आजको तपाईँहरूको बिचमा म वचनमा जानुभन्दा अगाडि तपाईँहरू सबैजनाले देब्रे हात यसो गर्नुहोस् त, अनि अँगालो मार्नुहोस्, कसैलाई अँगालो मार्नुहोस्। ल भन्नुहोस्, म तपाईँलाई प्रेम गर्छु। अब दाहिने हात उठाउनुहोस्। दाहिने हातले त्यो तपाईँले इमेजिन गरेर कसैलाई अँगालो मार्नुहोस्, एकदम यस्तो प्रकारले। कतापट्टि तपाईँलाई सजिलो लाग्यो अँगालो मार्न? दाहिनेपट्टि। थाहा छ, किनभने परमेश्वर बुवा चाहिँ दाहिनेपट्टि बसिराख्नु भएको छ तपाईँको। आमेन। हुन्छ, आज विशेष गरी तपाईँहरूको बिचमा एउटा विश्वासी भए पछाडि हाम्रो जीवनको एउटा दायित्व चाहिँ के हो, our responsibility and our prayers as a followers of Christ. हामी एउटा ख्रिस्टलाई पछ्याउने व्यक्ति भइसके पछाडि हाम्रो जीवनको उद्देश्य अथवा हाम्रो जीवनको रेस्पोन्सिबिलिटी अथवा हाम्रो उत्तरदायित्व चाहिँ के हो भन्ने कुरा आज हामी हेर्नेछौँ। Being a follower of Christ is not just about believing. ख्रिस्टको अनुयायी अथवा ख्रिस्टलाई पछ्याउनु भनेको चाहिँ केवल विश्वास गर्नु मात्र होइन, तर यो जिम्मेवारी र प्रार्थनाको जीवन जिउनु हो। अर्थात् when we believe in Christ, अथवा हामी जब ख्रिस्ट येशूलाई विश्वास गर्छौँ नि, हाम्रो मेन काम चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँलाई विश्वास गर्ने मात्र होइन, तर उहाँले भन्नुभयो जस्तै हाम्रो जीवन जिउनु चाहिँ आवश्यक पर्छ, जो चाहिँ प्रार्थनाको साथ हाम्रो जीवनहरू सुरु हुनुपर्छ। Many people want the blessing of God. धेरैलाई मनपर्छ नि होइन, परमेश्वरले आशिष हामीलाई दिएको होस्, मलाई नै भएको होस् भन्ने। हाम्रो झन् नेपालीको त के हुन्छ नि, सबै कुरा मलाई नै होस् भन्ने हाम्रो चाहना हुन्छ। पहिला पहिला मलाई कस्तो लाग्थ्यो नि, बाटोमा जाँदै गर्दा 5 रुपियाँ भेट्यो भने थुक्क साला 5 रुपियाँको सट्टामा 10 रुपियाँ भेट्यो कति राम्रो हुन्थ्यो होला जस्तो लाग्थ्यो। अब त्यसको सट्टामा 10 रुपियाँ भेटेको थियो भने थुक्क साला 10 होइन 100 चाहिँ भेटेको भए कस्तो राम्रो हुन्थ्यो होला भन्ने। हाम्रो चाहना चाहिँ जति पायो त्यतिकै हुन्छ, बढ्दै जान्छ। हेर्नुहोस् है, पहिला पहिला हामीलाई होन्डा ठिक थियो गाडी होइन, हाम्रो नेपालीहरूले धेरैले होन्डा टोयोटा मात्रै कुदाउँछ। आजकल त सबैले टेस्ला कुदाउन थालेको छ, किन मान्छेको चाहना बढ्दै गएको छ। मैले पनि टेस्ला सिध्याएँ, अहिले मर्सिडिसबाट पनि सिध्याएँ, अहिले चाहिँ बिएमडब्लुमा पुगेको छ। भन्नुको मतलब चाहिँ मान्छेको चाहना चाहिँ नि एभ्री टाइम it grows. हाम्रो भौतिक कुराहरूमा हाम्रो चाहना यति साह्रो बढ्दछ भने हाम्रो परमेश्वरसँगको चाहना चाहिँ त्योभन्दा डबल हुनुपर्छ प्रियहरू। अनि मात्र हाम्रो प्रार्थनाको जीवन, हामी चाहिँ ख्रिस्ट येशूमा भएको कारणले गर्दा हाम्रो जीवन चाहिँ बढ्दै जानुपर्छ। अब त्यो उत्तरदायित्वहरू चाहिँ के हो त? How can we do that? Or there are few things that we carry for as a responsibility. एउटा बिलिभर अथवा डिसाइपलसिप, एउटा चेला भएको नाताले चाहिँ हामीले कसरी त्यो कुराहरूलाई लिएर जान सक्छौँ त भन्दाखेरि ख्रिस्टका अनुयायी रूपमा हाम्रो जिम्मेवारी, हाउ एउटा रेस्पोन्सिबिलिटी, हामी ख्रिस्टमा भएको कारणले गर्दा हाम्रो उत्तरदायित्व चाहिँ के के हो भन्ने कुरा हामीलाई थाहा हुन्छ। हाम्रो जीवनमा प्रार्थनाको भूमिका, what is the fact about the prayers that in our life, हाम्रो जीवनमा हुने प्रार्थनाको जिम्मेवारी, प्रार्थनाको कुराहरू के हो त, अथवा जिम्मेवारी र प्रार्थना कसरी सँगसँगै काम गर्छ है। मत्ती 28:19 र 20 हामीलाई भन्दछ। हामी सबैजना त्यो पदलाई हेरौँ। मत्ती 28:19 र 20 कसैले नेपालीमा पाउनु भयो भने पढिदिनुहोस् त। यसरी भनेको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँभरि तिम्रो साथमा रहनेछु। यो चाहिँ तपाईँ अनि मेरो जिम्मेवारी हो। कहिलेकाहीँ हाम्रो मण्डलीको विश्वासीहरूले के भन्छ भन्दाखेरि, उनीहरूले के सोची पठाउँछ भन्दाखेरि, when we think about responsibility, हामीले सुसमाचार सुनाउनु रेस्पोन्सिबिलिटी कसको भनेर सोध्दै गर्दाखेरि धेरैजना जस्तोको एउटा इम्प्रेसन के परेको छ, उनीहरूको दिमागमा के पसेको छ, यो चाहिँ काम कसको हो? पास्टर अगुवाहरूको हो। उहाँहरूले नै सुसमाचार सुनाउनुपर्छ अनि मण्डलीमा मान्छे ल्याउनुपर्छ भन्ने उहाँहरूको सोचाइ हुन्छ। तर जब हामीले ख्रिस्ट येशूलाई विश्वास गरिसके पछाडि हाम्रो फर्स्ट रेस्पोन्सिबिलिटी, पहिलो प्राथमिकता चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले गएर अरूहरूलाई पनि सुसमाचार सुनाउनुपर्छ। हालेलुया।
तपाईँलाई थाहा छ बाइबलमा कतिवटा सुसमाचारको पुस्तक छन्? चारवटा, होइन? तपाईँहरू कतिजना चारवटा भन्नुहुन्छ? हात उठाउनुहोस् त। अझै पनि डाउट छ है क्या हो? चारवटा चारवटै छ, होइन? तर मेरो लागि चाहिँ पाँचवटा छ। मेरो लागि, तपाईँहरूको मलाई थाहा छैन, मेरो लागि चाहिँ मत्ती, मार्कुस, लुका, यूहन्ना अनि राजु। किनभने मान्छेले अहिलेको समयमा तपाईँले सुसमाचार सुनाउनु भयो भने कतिले सुन्ला, कतिले सुन्दैन, तर तपाईँको जीवनलाई उनीहरूले हेरिरहेको हुन्छ। त्यस कारणले गर्दा we are an open book. हामी चाहिँ के हौँ? खुला किताब हौँ, ताकि मान्छेले हामीलाई देखेर, हाम्रो जीवनलाई देखेर, मत्ती 5:16 भन्छ, तिमीहरूको जीवनलाई देखेर स्वर्गमा हुने परमेश्वरको महिमा चाहिँ मानिसहरूले गरून्। हालेलुया। अङ्ग्रेजीमा मिठो प्रकारले भनेको छ, मलाई अङ्ग्रेजी चाहिँ धेरै मनपर्छ। Let your light so shine before man that they may see your good works and glorify your Father who is in heaven. आज हाम्रो कामलाई देखेर संसारमा हुने मानिसले चाहिँ परमेश्वरको महिमा गर्नुपर्दछ प्रिय। त्यो हाम्रो एउटा जिम्मेवारी हो। लुका 9:23 खोल्नुहोस्। लुका 9:23 यसरी भन्छ, तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। लिभ बिहाइन्ड एभ्रिथिङ, सबै कुरा चाहिँ के गर्नुपर्दछ? पछाडि छोडेर चाहिँ अब हाम्रो जीवन चाहिँ परमेश्वरको कामको लागि हामीले दिनुपर्दछ प्रियहरू। अब यसै सिलसिलामा जब मैले प्रभुलाई पाएँ, तपाईँलाई थाहा छ मैले प्रभु कसद्वारा पाएँ? कतिजना थाहा छ? थाहा छैन होला। मलाई प्रभु बारेमा सुनाउने, प्रभुको बारेमा प्रभुले चाहिँ मुक्ति र ज्योति दिनुहुन्छ, म चाहिँ कुदिरहेको छु भाउजू, कुनि किन हो? अब एक ठाउँ बस्ने बानी छैन। मलाई सुसमाचार सुनाउने चाहिँ दाजु हुनुहुन्छ। 1996मा उहाँले मलाई सुसमाचार सुनाउनु भयो। अनि उहाँहरू चाहिँ वीरपाडामा काठको घरमा बस्नुहुन्छ, अझ पनि मलाई याद छ। त्यो काठको घरमा जाँदै गर्दाखेरि त्यो एउटा स्कुलमा सुसमाचार कार्यक्रम भइरहेको थियो। अनि त्यहाँनिर चाहिँ मैले एउटा मुभी हेरेको थिएँ। त्यो मुभीको नाम चाहिँ दया सागर थियो। 1996को नोभेम्बर महिना थियो सायद। नोभेम्बर महिनामा मैले प्रभुलाई घुँडा टेकेर मैले मेरो मुक्तिदाता र प्रभु हुने स्वीकार गरेँ। हेर्नुहोस् है, जब मेरो जिम्मेवारी मैले पाएँ, त्यो मेरो जिम्मेवारी चाहिँ के थियो भन्दाखेरि चाहिँ अब चाहिँ परमेश्वरको अनुसरण गर्ने, परमेश्वरको कामलाई अगाडि बढाउने मेरो जिम्मेवारी थियो प्रियहरू। यहाँ भनेको छ, दिनौँ मैले त्यहाँदेखि यता मैले मेरो क्रुस, जो ख्रीष्ट येशूले मलाई दिनुभएको क्रुसलाई मैले दिनौँ बोकेर हिँडिरहेको छु। That's my responsibility. यसरी नै एकजना पास्टरले प्रचार गर्दै गर्दाखेरि अब हामीले चाहिँ क्रुस बोकेर हिँड्नुपर्छ भनेर भन्दै गर्दाखेरि एकजना व्यक्ति चाहिँ सेवा सके पछाडि क्या गएछ थाहा छ? पास्टर चाहिँ भोलिपल्ट घुम्दै जाँदाखेरि माइलो कता गयो दिदी भनेर सोधेको, खै माइलो त परतिर ग्वालीमा के गर्दैछ गर्दैछ भनेछ अरे। अनि परतिर ग्वालीमा गएर हेरेको त क्रुस बनाइरहेको छ माइलो त। अनि के गरेको तिमीले माइलो भनेर सोधेँ अरे पास्टरले। अनि हिजो तपाईँले क्रुस बोकेर हिँड्नु भनेको होइन, अन्त क्रुस बनाएर बोकेर हिँड्न आँटेको भन्थ्यो अरे, होइन? आज कतिचोटि हामीले यो कुराहरूलाई हाम्रो जीवनमा ल्याउँदै गर्दाखेरि मेरो जिम्मेवारी के हो त, मेरो रेस्पोन्सिबिलिटी के हो त भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। जबसम्म हामीलाई मेरो रेस्पोन्सिबिलिटी के हो भन्ने थाहा हुँदैन तबसम्म हामी परिपक्व विश्वासी हुन सक्दैनौँ। We cannot be a matured Christian. Matured Christian, मैले चाहिँ म आफैलाई क्रिस्चियन भन्न रुचाउँदिनँ है, मै आफैलाई चाहिँ विश्वासी भन्न रुचाउँछु। हालेलुया। किनभने क्रिस्चियन भन्ने बित्तिकै मलाई जीवनमा मेरो दिमाग के आउँछ? It's a religion. We do not follow religion because we follow Christ. हामी ख्रीष्टलाई के गर्छौँ? विश्वास गर्छौँ। त्यसै कारणले गर्दा हामी विश्वासी भएका छौँ। अब अर्को कुरा, अब हाम्रो रेस्पोन्सिबिलिटीको साथसाथै चाहिँ हामीले जिउनु पर्ने कुराहरू के के हो भन्दाखेरि ख्रीष्टलाई दैनिक हाम्रो जीवनमा हामीले पछ्याउनुपर्छ। आफ्नो क्रुसलाई उठाएर मलाई प्रभुले भनेको छ, अब क्रुसलाई उठाएर मलाई पछ्याऊ। अन्धकारमा उज्यालो बनिन हामी आवश्यक छ। पृथ्वीको नुन बनिनु आवश्यक छ। ख्रीष्टको चरित्र देखिनुपर्छ। अघि मैले भन्दै थिएँ तपाईँलाई, हामी चाहिँ एउटा खुला किताबहरू हौँ। अर्को दायित्व हाम्रो के हो भन्दा सुसमाचार प्रचार गर्नु एउटा हाम्रो उत्तरदायित्व हो। महान आदेश अथवा यसलाई हामीले ग्रेट कमान्डमेन्ट पनि भनिन्छ।
त्यो आदेश हामीलाई दिएको छ। हरेक विश्वासीहरू साक्षी हो। We are a living testimony है। टेस्टमनीको कुरा आउँदै थियो, म अहिले तपाईँहरूलाई मेरो टेस्टमनी पनि बताउने छु। हामी चाहिँ एउटा टेस्टमनी हो। जीवन र वचनद्वारा हामी बाँच्नुपर्छ, हामी बाँडिनुपर्छ। हामीले हाम्रो जीवनबाट परमेश्वरको महिमा गर्नु अति नै आवश्यक पर्छ प्रियहरू। अर्को कुरा, अरूको सेवा गर्नु। हामीलाई अरूको सेवा गर्नु मन पर्दैन, मन पर्दैन विश्वासीहरूलाई अरूको सेवा गर्नु। अहिले त झन् साह्रो विश्वासी यति साह्रो घमण्डले फुलिएको छ कि अरूको सेवा गर्नु मान्दैन। हामी चाहिँ हाम्रो आफ्नै कुराहरूमा हामी हिँडिरहेको हुन्छ, किनभने हामी परिपक्व छैनौँ। मैले यति साह्रो घमण्डले फुलिएको पास्टर अगुवाहरू पनि भेटेको छु, घमण्डले फुलिएको विश्वासीहरू पनि भेटेको छु, किनभने उनीहरू चाहिँ आज प्रभुलाई भन्दा आफैलाई उनीहरूले महान ठानिरहेको कुराहरू हामी पाइरहेको छौँ। तर जब हामी ख्रिस्टलाई पछ्याउँछौँ प्रियहरू, त्यतिखेर हाम्रो जीवन चाहिँ ख्रिस्ट यीशु जस्तै हुनुपर्छ। बाइबलले भन्छ नि, we are followers of Christ. किन भनेको होला फलोवर्स क्राइस्ट? किनभने ख्रिस्ट यीशु जस्तै हामीले जीवन जिउनुपर्छ प्रियहरू। अर्को कुरा यहाँनिर अरूको सेवा गर्नु, येशूको सेवा गर्नु। येशू चाहिँ he did not come to get served. येशू चाहिँ आफैलाई सेवा पुर्याउनु आउनु भएन, तर उहाँले के गर्नुभयो? सेवा दिनुभयो, प्रेम गर्नुभयो, उहाँ हाम्रो निम्ति मर्नुभयो, आवश्यकतामा सहयोग गर्नुभयो, क्षमा गर्नुभयो। हेर्नुहोस् है, आज तपाईँ मेरो जीवन चाहिँ त्यही खालको हुनुपर्दछ। तर हाम्रो जीवन चाहिँ परिवर्तन हुन धेरै लाग्छ जस्तो मलाई लाग्छ। जब हामी यो कुराहरूबाट अगाडि बढ्छौँ, दोस्रोमा हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ हो के हो भन्दाखेरि हामीले प्रार्थना गर्नुपर्छ प्रियहरू। Responsibility without prayer leads to burnout. प्रार्थना बिना चाहिँ जीवन चाहिँ के हुन्छ? बर्नआउट हुन्छ, थाकिन्छ, हामी थाक्छौँ। जिम्मेवारी बिना प्रार्थना भए थकान आउँछ, प्रार्थना बिना जिम्मेवारी भए निष्क्रियता आउँछ। हामीलाई दुवै कुराको खाँचो पर्छ, प्रार्थना गर र काम गर। हालेलुया। के गर्नुपर्छ हामीले? प्रार्थना गर्नुपर्छ अनि काम गर्नुपर्छ। परमेश्वरमा निर्भर रहेर आज्ञा पालन गर्नुपर्छ प्रियहरू। कहिलेकाहीँ हाम्रो आफ्नै कुरामा हामी निर्भर हुन्छौँ, मैले नै सबै कुरा थाहा छ, मैले नै सबै कुरा जान्दछु भनेर हामीलाई त्यो घमण्डले हाम्रो जीवनमा काम गर्न थाल्छ। येशूले पनि प्रार्थना गर्नुभयो र सेवा पुर्याउनु भयो। हालेलुया। परमेश्वरले प्रार्थना गर्नुभयो, ख्रिस्ट येशूले प्रार्थना गर्नुभयो अनि उहाँले सेवा पुर्याउनु भयो। प्रिय, जब हामी यो कुरालाई हेर्दै गर्दाखेरि आफै आफैलाई हामीले सोध्ने कुराहरू के हो भन्दाखेरि चाहिँ, के म मेरो क्रिस्चियन जीवनमा जिम्मेवार छु अथवा am I responsible for my life as a Christian? विश्वास भएको नाताले के मैले त्यो जिम्मेवारी निभाइरहेको छु कि छुइनँ? के मेरो प्रार्थनाको जीवन बलियो छ? तपाईँलाई थाहा छ, 2021मा म जब मृत्युको घाटबाट जाँदै गर्दाखेरि मेरो श्रीमती जस्तो दह्रो मैले अरू कोही पनि देखाएको छैन। हुन त होला अरू, तर मेरो लागि दिन रात प्रार्थना गर्ने। म मृत्युको मुखबाट जाँदै गर्दाखेरि, म जब लिभर ट्रान्सप्लान्टबाट जाँदै गर्दाखेरि प्रियहरू, मेरो श्रीमतीको प्रार्थना मैले त्यतिखेर देखेको छु। ऊ हताश भएन, ऊ रोएन, तर ऊ सधैँ के गयो? घुँडा गएर प्रार्थना गर्यो। हाम्रो जीवन पनि प्रार्थनाको जीवन हुनु अति नै आवश्यकता छ। के मेरो प्रार्थनाको जीवन चाहिँ बलियो छ भने हामीले सोध्नु आवश्यक छ। आज परमेश्वरले तपाईँ मलाई के कामको लागि बोलाउनु भएको छ त्यो हामीले सोध्न जरुरी छ प्रियहरू। परमेश्वरले हामीलाई केवल विश्वास गर्न मात्र होइन, जीवन काम गर्न र प्रार्थना गर्न बोलाउनुहुन्छ। हामी जिम्मेवारी र प्रार्थनामा दृढ भएर उहाँलाई पछ्याउने व्यक्तिहरू हुनुपर्छ प्रियहरू। जबसम्म हामी यो कुरा हाम्रो जीवनमा आउँदैन तबसम्म तपाईँ मेरो जीवन चाहिँ बलियो हुँदैन। जब हामी प्रार्थना गर्न सुरु गर्छौँ, जब हामी घुँडामा जान्छौँ, परमेश्वरले तपाईँहरू मेरो जीवनमा अचम्म अचम्म काम गर्नुहुन्छ। मेरो गवाई, मैले यो किताब लेख्छु भनेर मैले सोचेको पनि थिइनँ। दाजुलाई थाहा छ, दाजु आइबस्नुहुन्थ्यो ओरेगनमा। 2021को कुरा हो। जब म त्यहाँनिर सेवकाई गर्दै गर्दाखेरि त्यहाँको कतिजना विश्वासीहरू हामीलाई छोडेर उनीहरू कहाँ गए? कोही ओहायो आए, कोही न्युयोर्क आए, कोही पेन्सिल्भेनिया गए।
अनि हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि प्रभुले हामीलाई यहीँ ल्याउनु भएको होला, हामी यहाँबाट सर्दैनौँ अब भनेर हामीले सोच्यौँ। तर जब मान्छेहरू मण्डलीबाट निस्केर गए पछाडि अब त्यहाँनिर केही थिएन, हामी दुईवटा घर मात्रै थियो, मेरो कान्छी बहिनीको घर र हाम्रो घर मात्रै थियो। प्रार्थना गऱ्यौँ अब के गर्नु भनेर। अनि काम केही नभएको कारणले गर्दा के गरौँ त, अब बक्सा प्याक गर्न जाउँ भन्दा म सक्दिनँ थिएँ। म कोही जिन्दगीमा कहिले गरेको छुइनँ, किनभने मैले सुरुमा आउँदै गरी स्टेट अफ ओरेगनको DHS department of human सर्भिसेसमा काम गरेको कारणले गर्दाखेरि अफिसकै काम मात्र मलाई आउँछ, अरू केही आउँदैन। घाँस काट्नु लाउनु पनि मलाई आउँदैन। अब के गरौँ त भन्दाखेरि एउटै विकल्प के थियो भन्दाखेरि भ्यान चलाउँ। तपाईँलाई थाहा छ कार्गो भ्यान सेतो डल्लो अल्गो हुन्छ नि, त्यो कार्गो भ्यान चलाउन सुरु गरेँ मैले 2021 को मेदेखि मेरो ज्वाइँसँग चलाउँदै गएँ, चलाउँदै गएँ। कोही बेला टोरन्टो, कोही बेला मिसिगन, कोही बेला न्युयोर्क, कोही बेला पेन्सिल्भेनिया, कोही बेला कोलोराडो, कोही बेला क्यालिफोर्निया, कोही बेला नेभाडा, घुम्न चाहिँ घुम्यो। तर त्यो समयभन्दा अलिकति अगाडि 2018मा जब दाजुहरू वहीँ इन्डियामै हुनुहुन्थ्यो, त्यतिखेर म गएको थिएँ सिलगढी। सिलगढी जाँदै गर्दाखेरि दिल्लीमा पुगे पछाडि बिहान उठेर नुहाएर चाहिँ अब लुगा लाउनु पऱ्यो, नयाँ जुत्ता लिएर गएको थिएँ यहाँबाट है, इन्डिया गएको मान्छे अब अलिकति चटकचुटुक हुनु पऱ्यो भनेर जुत्ता लिएर गएको थिएँ। अनि दिल्लीबाट बिहानै नुहाएर पुरा ब्रस गरेर पुरा फ्रेसअप भएर चाहिँ अब चाहिँ स्मार्ट भएर चाहिँ बागडोग्राको लागि तयार हुँदै थिएँ। जुत्ता पसाउँछु, जुत्ता पस्दै पस्दैन। कति नै ट्राई गर्दा मैले याद गरेको छुइनँ, तर जुत्ता कति ट्राई गर्छु जुत्ता भएन। यसो हेरेको त खुट्टा त हात्तीको जत्रो भएछ, तीमाथि हात्तीको नाति भन्छ हामीलाई। ट्राई गर्दा भएन। त्यहाँदेखि मैले एक महिना चप्पलमा नेपालदेखि लिएर इन्डियादेखि लिएर सबै ठाउँ चप्पलमा घुमेँ। त्यतिखेर मेरो जिउ सुन्निएको थियो। मलाई लाग्यो जेट ल्याग होला भनेर। ससुराली गाउँ मेरो दलसिङ के अरे गैरीबास दाजु हामी गएको थियौँ, लाहो ज्वाइँ त हात्ती जत्रो रहेछ, अब के अरे मेरो बहिनी नानी त सानो छ, ज्वाइँ त हात्ती जत्रो रहेछ भनेर जिस्क्याउनु भयो उहाँहरूले। तर अब मलाई के थियो त्यतिखेर, कस्तो प्रकारले मेरो जीवनमा बिमारी भएको थियो मलाई थाहा थिएन। फर्केर आएर भ्यान कुदाउन थालेँ। कुदाउँदै जाँदै गर्दाखेरि यहाँनिर यो भुँडी यहाँ आयो, यहाँसम्म। यहाँ हुँदै गर्दाखेरि ठ्यास ठ्यास ठुस ठुस भर्दै म पास्टर फिलिपको चर्चमा गएँ। पास्टर फिलिपले ओहो राजु तिमी त पुरा मोटाएछ, पानी खानुपर्छ, लुते हुन्छ, यो पानी ल्याएको थियो एउटा टनिक वाटर रहेछ। मान्छे ठ्यास ठ्यास ठुस, उसले पानी खुवायो। पास्टर फिलिपले पानी खानुपर्छ भन्दै मलाई पानी खुवाउनु भयो र पनि खाएँ। भोलिपल्ट साह्रो परेर म मिसिगनदेखि डाइरेक्ट म ओरेगन पुगेँ। अनि डक्टरलाई मैले भने, डक्टर मलाई थाहा छैन मेरो जिउहरू सुनिरहेछ, मेरो भुँडीहरू सुनिरहेछ, के गरौँ भनेर भन्दाखेरि उहाँले मलाई दबाई दिनुभयो, वाटर पिल्स भन्छ, जसले चाहिँ पानी शरीरबाट निकालिदिन्छ पिसाबबाट। अनि वाटर पिल दियो, खाँदै थिएँ, पानीहरू गयो। अनि डक्टरकोमा गएँ, एन्डोस्कोपी गर्दाखेरि पानी जमेको रहेछ, 4 लिटर पानी। त्यो 4 लिटर पानी निकालेर फ्याँकिदियो, भुँडी सानो भयो। अनि घुम्दै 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 त्यत्तिकै बसिरहेको थिएँ। अनि भान्जीको बिहे थियो ओहायोमा। म ओहायोमा आउनको लागि सियाटलबाट ओहायो फ्लाइ गर्दै थिएँ। माथि 35,000 फिटमा पुगेपछि मलाई उल्टी आउला जस्तो भयो। अनि मैले के अरे त्यो ल्याबोरेटरी बाथरुममा गएर उल्टी गर्न खोज्दाखेरि उल्टी आएन। फेरि आएर सिटमा बसेँ, फेरि 10 मिनट पछाडि त्यस्तै भयो। अनि त्यो उल्टी नआएपछि मैले दैलो खोल्न खोजेँ, दैलो खोलिएन। I didn't find the door, मैले दैलो नै भेटिनँ। अनि हत्ता नपत्ता मैले इमर्जेन्सी बटन थिचेर एयर होस्टेसलाई बोलाएर एयर होस्टेसले मलाई बेडमा लगेर, बेडमा अरे सिटमा लगेर राखिदियो। सिटमा सिट बेल्ट लाउनु खोज्छु, देख्छु सिट बेल्ट चाहिँ, तर छिराउनु खोज्छु, हातले पुग्दै पुग्दैन। त्यहाँ छेउमा बसेको एकजना दिदीलाई can you help me please with the seat belt भनेर भने, उसले त्यो सिट बेल्ट लगाएको मात्रै थाहा छ। एकैचोटि माउन्ट क्यारामल हस्पिटलमा त आइतबारको दिन होस आएको थिएँ मलाई, शुक्रबार ओहायोमा। अनि त्यहाँ पुगे पछाडि चाहिँ रुवाबासी भएछ। त्यहाँ मेरो भान्जीहरूले चाहिँ तपाईँ को हो मामा भन्दा राजु सुवेदी भन्दो रहेछ। तपाईँको नाम के हो? राजु सुवेदी। तपाईँको छोराको नाम के हो? राजु सुवेदी। त्यति चाहिँ आउँदो रहेछ अरे मलाई। अब भिडियो खिचेको रहेछ पछाडि हेर्दै गर्दाखेरि। अनि मेरो श्रीमती र मेरो छोरा ओरेगनदेखि ओहायो आयो। अनि ओहायो आएपछि छोरालाई डक्टरले चाहिँ तेरो बाउको लिभर चाहिँ अथवा तेरो ड्याडको लिभर चाहिँ 75% ड्यामेज भएको छ, अब गएर देखाउनु भनेर भनेको रहेछ, मलाई थाहा भएन। अनि जब हामी प्लेनमा, म बिहामा पनि बसिनँ, हामी गयौँ ओरेगन। गएपछि डक्टरलाई देखायौँ। डक्टरलाई देखाउँदाखेरि डक्टरले अब "You have a liver cirrhosis" भन्छ, which is non alcoholic cirrhosis, NAC भन्छ, नन अल्कोहोलिक सिरोसिस। अनि त्यो भए पछाडि म एकदमै निराश भएँ। प्रभुको सेवकाई गरेको 1996, 97, 98देखि यता प्रभुलाई मैले भने, प्रभु, म चाहिँ किन म यतै तपाईँको काम गर्दै गर्दाखेरि मलाई किन यो बिमारीहरू आयो भनेर मैले प्रभुसँग गनगन गरेँ, धेरै गनगन गरेँ। अनि त्यो मलाई लिस्टमा हालिदियो, ट्रान्सप्लान्टको लिस्टमा। तपाईँलाई थाहा छ, कसै कसैलाई त 3 वर्ष, 5 वर्ष ट्रान्सप्लान्टको लिस्टमा हाल्दा पनि उनीहरूले पाउँदैन। तर मैले कति महिनामा पाएँ? 3 महिनामा पाएँ। पहिलोचोटि कल आयो। कल आएपछि मेरो श्रीमती र म गएँ। मैले छोटकरीमा भन्दैछु यो टेस्टिमोनीहरू। कल आएपछि तल हस्पिटलमा पुगेँ। हस्पिटलमा पुगेपछि डक्टरले मलाई ल अब गेट रेडी भनेर गाउन साउन लगाउनु लायो। त्यहाँदेखि एउटा त्यो पुस्ने हुन्छ, जिउ पुस्ने हुन्छ, त्यो जिउ पुस्ने पुस्नु लायो। ढाडहरू सबै पुछेर रेडी बनाएर गाउन लाएर सुतेको छ। अनि "We will make sure that you're okay" भनेर भन्यो। अनि "Let me first find out whether your liver is compatible with the donor's liver" भन्यो भने अब त डोनरले गरेको, डोनेट गरेको लिभर चाहिँ तिम्रो लागि हुन्छ कि हुँदैन पहिला चेक गरौँ, बायोप्सी गरेर अनि मात्र तिमीलाई हामी लिभर दिन्छौँ भने। अनि हामी चाहिँ अब तयार भएर रेडी भएर बसेको छौँ, बेडमा सुतेको छौँ। लगभग एक घन्टा पछाडि डक्टर आएर भन्यो, ल तिमी घर जाऊ, अब सरी, तिम्रो लागि यो लिभर भएन, कम्फर्टेबल भएन भन्यो। 3 महिना पछाडि लिभर पाएको, तर हामीलाई कम्फर्टेबल छैन, यो हुँदैन भन्दै गर्दाखेरि हामी दुईजना बुढाबुढी बोल्न पनि सकेनौँ, हाँस्न पनि सकेनौँ, रुन पनि सकेनौँ। अब के भन्ने त्यहाँ? हामी दुईजना गाडीमा उबरमा चढ्यौँ। ऊ यता खिड्कीपट्टि फर्केको छ, म उतापट्टि खिड्कीमा फर्केको छु। हामी दुईजना रुँदै रुँदै गयौँ घर। अनि मैले सोचेँ, प्रभु, अब मेरो चाहिँ अन्तिम नै होला यो, अब यहाँदेखि त म बाँच्दिनँ होला भन्दै गर्दाखेरि मलाई इमोसनल आउँछ, म रुनु मन लाग्छ। मैले सोचेँ, प्रभु, मेरो जीवन यति नै होला, मेरो छोरालाई पनि म देख्न पाउँदिनँ, मेरो छोरीलाई पनि देख्न पाउँदिनँ, अब मेरो श्रीमतीलाई पनि देख्न पाउँदिनँ, उनीहरूले एक्लै जीवन जिउनुपर्छ होला भनेर मैले सोच्दै गर्दाखेरि प्रभुसँग भने, प्रभु, के मैले के चाहिँ गल्ती गरेँ होला तपाईँको लागि, मैले के चाहिँ गरिनँ होला र मेरो जीवनमा के गल्ती भयो होला भनेर सोच्दै थिएँ। अनि मैले प्रभुलाई भने, च्यालेन्ज पनि गरेँ, शुक्रबारको दिन तपाईँले मलाई आज बोलाएर लानुभयो, अर्को शुक्रबारको दिन मलाई लिभर चाहिन्छ प्रभु। च्यालेन्ज त्यसरी नै गरेँ, ग्यारेन्टी साथ। Next week Friday anyhow I need liver, doctor, liver प्रभु भनेर मैले प्रार्थना। हो न हो, अर्को शुक्रबार कल आयो। कल आएपछि हस्पिटल गएँ, ढुकढुक ढुकढुक हुँदै गयौँ। अनि डक्टरले भन्यो, ल यो लिभर चाहिँ तिम्रो लागि मिल्यो। 14 घन्टा त्यो टेबलमा सुतेँ। 14 घन्टा बिचमा मलाई के कसो कता हो केही थाहा छैन। मेरो श्रीमती 14 घन्टा, विचार गर्नुहोस्, एउटा छोरी मान्छे 14 घन्टा हस्पिटलमा बस्दै गर्दाखेरि उसको हृदयमा के भएको थियो होला? छटपटी होइन, मेरो बुढा बाँच्छ कि बाँच्दैन, फर्केर आउँछ कि आउँदैन, प्रार्थना गर्दै बसिरहेको अवस्थामा 14 घन्टा पछाडि मलाई निकाल्यो। अलिअलि थाहा छ, होस आएको थियो त्यो एनेस्थेसियालाई छोड्दै गएपछि। अनि मैले उसलाई देख्दै गरेँ, मैले मुसुक्क हाँसेँ, ऊ पनि मलाई देखेर हाँस्यो। अनि हामी चाहिँ मनमा नै बात गऱ्यौँ, अब ठिक भयो। कोभिडको समय भएको कारणले गर्दा उसलाई बस्नु दिएन, उसलाई घर पठाइदियो। बेलुका 8-9 बजीतिर होइन पाउन, 8 बजी हो, 8 बजीतिर उसलाई कल गरेछ डक्टरले, राजु चाहिँ फेरि पनि पुरा सिरियस भएर उसलाई आइसियुमा लगेछ, उसको लङ्स कोल्याप्स भएको छ, किडनीले फङ्सन गरेन, अब ऊ चाहिँ बाँच्छ कि बाँच्दैन भनेर भन्यो अरे। हस्पिटलमा त्यो डक्टरले मलाई आइसियुमा लगेछ। 3 दिन पछाडि होस आउँदाखेरि त सबै सेतो लुगा लाएर आएको, म त लास कहाँ पुगेछ, अब मरेको हो कि हो, सबै सेतो लुगा लाएर आएको छ हो। अनि यसो हेरेको मेरो श्रीमती अलिक होचो होचो छ, अनि छेउमा सेतो लुगा लाएर यसो आएर हेरेको हेरेको ऊ रहेछ। म त्यतिखेर पुरा रुएँ, बाँचेछु भनेर। अनि डक्टरले मलाई आएर भने, "This is miracle, Raju, you are dead for 2 minutes and you came back to life." यो चाहिँ एउटा चमत्कार हो तिम्रो जीवनमा। तिमी चाहिँ 2 मिनटको लागि थियौ, म लागेको मरेको थियौ र 2 मिनट पछाडि तिमी फर्केर आएको छौ। त्यतिखेर मैले हाम्रो हजुरबालाई देखेको थिएँ, हात्ती सुवेदी बाबालाई पनि देखेको थिएँ। उहाँ चाहिँ गाईको पुच्छर समातेर खोला वारी नै पर्खिरहनु भएको थियो।
अनि उहाँले चाहिँ काकाहरूलाई सुसमाचार सुनाउनु भनेर भन्नुभयो। अनि मैले पवनलाई भनेको, पवनले पत्याएन, होइन होला भन्छ। त्यस पछाडि मैले सोचेँ, प्रभु तपाईँको काम नसिद्ध्याउन्जेलसम्म चाहिँ मलाई तपाईँले नउठाउनु हुने रहेछ। मेरो प्रार्थना यो थियो, जबसम्म मैले तपाईँको काम गरिसक्दिनँ तबसम्म मलाई नउठाउनुहोस्। अनि 2021 को नोभेम्बर 5 तारिक मेरो लिभर ट्रान्सप्लान्ट भयो। त्यहाँदेखि 2022 को जुलाईमा हामी पेन्सिल्भेनिया सर्यौँ। 72 घन्टा ट्रक चलाएर आएको म। त्यो अपरेसन भएर पनि 72 घन्टा ट्रक चलाएर ओरेगनदेखि यहाँसम्म आएँ। प्रभुले आशिष नै गर्नु, अनुग्रह गर्नुभयो। त्यहाँदेखि पछाडि फेरि शरीरमा यो यहाँनिर त्यो च्यातिएको कारणले गर्दा मेरो आन्द्रा बाहिर आयो। अनि त्यो आन्द्रालाई चाहिँ भित्र हाल्नको निम्ति चाहिँ वेट घटाउनु पर्ने भयो। अनि त्यो जुन चाहिँ दबाई खाँदै थियो लिभरको, त्यो दबाईले चाहिँ मेरो वेट एकदमै बढेर 265 पाउन्ड्स पुगेको थिएँ म। अनि डक्टरले भने अब केही गर्दा हुँदैन, तिमीलाई दबाई सुई लगाइदियो। विगोवी भन्ने कतिजना थाहा छ? Wegovy is a drug that can treat your health अथवा लुज गर्न हेल्प गर्छ। त्यो विगोवी लगाएँ, भएन। लास्ट अल्टरनेटिभ के थियो भन्दाखेरि चाहिँ डक्टरले मलाई तिम्रो भुँडी काट्नुपर्छ भन्यो। अनि हुन्छ भने। अनि म अपरेसनमा गएर यहाँबाट चारवटा ठाउँबाट कम्प्युटर छिराएर मेरो भुँडी चाहिँ आधी नै निकालेर फ्याँकेको छ, यति मात्रै छ भुँडी। पहिला 8वटा रोटी खान्थ्यो भने अहिले एउटा मात्रै खान्छु। हालेलुया। त्यस पछाडि त्यो सर्जरी सिद्धे पछाडि फेरि त्यो हर्निया रिपेयर गरेको छ। हर्निया रिपेयर गरेपछि चाहिँ त्यहाँदेखि यो घटेर यो भुँडी तल झुन्डियो। फेरि अर्को सर्जरी गर्नु पऱ्यो यो मासु बोसो निकाल्नलाई। अहिलेसम्म चारवटा सर्जरी भएको छ। अनि तपाईँले क्रुसलाई देख्नु भएको छ नि, मैले चाहिँ क्रुसलाई बोकेर नै हिँडेको छु। यहाँदेखि लिएर यहाँ क्रुस नै छ, यसरी काटेको छ। प्रभुले मलाई यो अवस्थाबाट झिकाएर लाँदै गर्दाखेरि प्रिय, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु कि परमेश्वरले चाहिँ तपाईँ हामीलाई छान्दै गर्दाखेरि नि उहाँले कसरी छान्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ हामी परिपक्व भएका व्यक्तिहरूलाई छान्नुहुन्न। आमेन भन्नुहोस् त। हामी परिपक्व भएका व्यक्तिहरूलाई छान्नुहुन्न, तर छानिएकाहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ? परिपक्व बनाउनुहुन्छ। हालेलुया। हाम्रो जीवनमा जस्तै सुकै अवस्थामा भएर हामी किन नजाउँ, परमेश्वरको अनुसरण गर्नु हामीले सक्नुपर्छ। परमेश्वरले गर्नुभएको आज्ञालाई हामीले पुरा गर्नुपर्छ। यदि मैले परमेश्वरले भनेको आज्ञा मैले पुरा गरेको थिइनँ भने सायद म हुने थिइनँ होला। ओरेगनको त्यो चिहान घारीमा सुतिरहेको हुन्थ्यो राजु सुवेदी त। तर मैले उहाँको अनुसरण गरेको कारणले, उहाँलाई पछ्याएको कारणले गर्दाखेरि प्रियहरू, आज म जीवित छु। तपाईँलाई थाहा छ, मैले यो सिलाइसँगै त्यो एउटा पोको दिन्छ, ड्रेनेज, यहाँ गोजीमा हालेर पास्टर सुरेशको बाइबल स्कुलमा 15 दिन मैले स्कुलमा पढाएँ। स्कुलमा गएर मैले त्यहाँनिर सहायता गरेँ। अनि त्यहाँको भाइ बहिनीहरूले, पास्टर तपाईँ कसरी गर्नुहुन्छ यो? यहाँ सिलाइ पनि निकालेको थिएन, यहाँ ड्रेनेज पनि थियो। अनि मैले भने म प्रभुको लागि जे पनि गर्न तयार छु। हालेलुया। हेर्नुहोस् है, प्रभुको कामको लागि मलाई कसैले केही पनि रोक्न सक्दैन। म फर्स्ट मिसन ट्रिप मेक्सिको गएँ, त्यहाँदेखि पछाडि दुईपल्ट रुवान्डा, किगाली, अफ्रिका पनि गएँ। अब प्रभुले जहाँ जहाँ लानुहुन्छ त्यहाँ जान चाहन्छु। र यो चाहिँ परमेश्वरको आज्ञालाई पुरा गर्नु हो। अनि मलाई एउटा कुरा याद आउँछ कि हामी चाहिँ परमेश्वरले छानिएको व्यक्तिहरू हौँ, उहाँको कामको लागि छानिएको व्यक्तिहरू हौँ। हाम्रो आफ्नो आफ्नो जिम्मेवारी छ। तपाईँको बेग्लै जिम्मेवारी छ, हाम्रो पास्टर रिचर्डको जिम्मेवारी अर्कै छ। हामी कहिलेकाहीँ चाहिँ खालि उहाँको जिम्मेवारी भनेर सोच्छौँ, मेरो जिम्मेवारी के होइन, म आउँछु, गीत बजाउँछु, गिटार बजाउँछु, गाउँछु, घर जान्छु, सुत्छु, त्यति हो मेरो जिम्मेवारी। होइन, हामी प्रत्येकको जिम्मेवारी छ। परमेश्वर तपाईँ प्रत्येकलाई एउटा युनिक तरिकाले बोलाउनु भएको छ। तपाईँलाई थाहा छ, तपाईँ अनि हामी चाहिँ संसारलाई हल्लाउने शक्ति परमेश्वर तपाईँ अनि मलाई दिनुभएको छ। आमेन। We are nation shakers. तपाईँको संसारलाई हल्लाउने शक्ति प्रभुले तपाईँलाई दिनुभएको छ भने कुन कुराले छेकिरहेको छ त हामीलाई? अब सोध्ने दिनहरू आएको छ। प्रभु, मैले 2011मा यहाँनिर युएसमा आउँदै गर्दाखेरि मैले प्रभु म के गरौँ भनेर सोच्दाखेरि प्रभुले मलाई जवाफ दिनु भएन। अनि मेरो तपाईँलाई थाहा छ कि छैन, सबैभन्दा कम्फर्टेबल टाइम चाहिँ सोच्ने चाहिँ कतिखेर हो? कतिखेर तपाईँलाई धेरै सोचाइ आउँछ? राइट। अब यता सुतेको बेलामा सोचाइ आउँदैन। कोही बेला बुढीको गनगन हुन्छ, कोही बेला बुढाको गनगन हुन्छ, होइन? सोच्ने अवस्थै हुँदैन। अनि बेस्ट टाइम चाहिँ कहाँ हो? ठ्याक्क बस्यो अनि प्रभु मलाई किन बोलाउनु भएको? मैले त्यही प्रकार प्रभुलाई सोधेँ, प्रभु मलाई किन बोलाउनु भएको तपाईँले? म नेपालमा हुँदाखेरि म सेवकाई गर्थेँ, अब म यहाँ आएर के गरौँ? प्रभुले मलाई बाटो देखाउनु भयो। हेर्नुहोस्, जब हामी प्रभुको अनुसरण गर्छौँ, when we turn into God, जब हामी आफै आफैलाई परमेश्वर समर्पित गर्छौँ, हामीलाई उहाँले कुनै पनि अवस्थाबाट निकालेर ल्याउनुहुन्छ। हालेलुया। कठिनभन्दा कठिन अवस्थामा उहाँले हामीलाई निकालेर ल्याउनुहुन्छ। तर पहिलो कुरा चाहिँ तपाईँ मेरो जीवन चाहिँ समर्पित हुनुपर्दछ, प्रार्थनामा समर्पित हुनुपर्दछ। तपाईँलाई थाहा छ हामीलाई परमेश्वरले कति घन्टा दिनुभएको छ दिनमा? 24 घन्टा। 24 घन्टामा हामी 8 घन्टा काम गर्छौँ, 8 घन्टा सुत्छौँ, रह्यो कति घन्टा? 8 घन्टा। 8 घन्टामा हामी 15 मिनट पनि प्रभुलाई दिँदैनौँ। कोही बेला मै दिँदिनँ, किनभने हाम्रो दिमागले त्यो कुरा सोचिरहेको हुँदैन। प्रियहरू, हामी अनुसरण गर्नुपर्छ। हामी एउटा कोरस गाउनेछौँ, तपाईँलाई सबैलाई थाहा छ, भाइ आइदिनुहोस् त। हामी एकछिन अन्य भाषामा पनि प्रार्थना गरौँ न ल। अब म घट्दछु भन्ने। आउनु त वर्सिप टिमहरू सबैजना। हामी सबैजना खडा हुनेछौँ। तपाईँले सोच्नुहोस् आफैलाई, प्रभु म तपाईँको लागि के गरौँ? पहिला पहिला म प्रभुलाई पाउँदै गर्दा यो गाना सुनेको थिएँ मैले, के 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 गरौँ प्रभु म, के गरौँ म, म केलाई नआएको जियो के गरौँ म प्रभु। हाई भयो मेरो लागि त भाइले गाउनु आउँछ त्यो। के गरौँ म प्रभु तपाईँको लागि, के गरौँ म? फसल तयार, खेतालाहरू के छ? कम छ। मैले ख्रिस्टको काम गर्नै पर्छ जबसम्म उहाँको समय छ। हालेलुया। आउनुहोस् हामी यो समय एउटा कोरस गाउँ। अब म घट्दछु, तपाईँ बढ्नुहोस्। Thank you Jesus. अब म गर्दछु येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनुहोस्। अब म गर्दछु येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनुहोस्। सबैले दिन त केही छैन येशू मेरोमा। Yes, Lord, we don't have anything to give it to you. केही सक्छु आराधना दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना। भन्नुहोस्, आराधना, आराधना, आराधना येशू, आराधना, आराधना येशू। फेरि यस लर्ड, प्रभु तपाईँलाई आराधना, किनभने तपाईँ आराधनाको योग्य परमेश्वर हुनुहुन्छ। हालेलुया। रिबासन्दोरोलो बसे यखायन्दरला बान्दे।
आराधना, आराधना येशू। केही छैन येशू मेरोमा, दिन त यही सक्छु, आराधना। प्रभु, साँच्चै नै हामी तपाईँलाई आराधना दिन सक्छौँ। अरू के नै सक्छ र प्रभु? प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ, किनभने तपाईँ धन्यवादीको परमेश्वर हुनुहुन्छ। There's nothing I can sacrifice, Lord, but I can sacrifice this, that I can lay my whole thing onto you. My life unto you, Jesus. I want to cling unto you, Jesus, till my end of the days. Hallelujah. Ribashando. Ribababarabashe. Hallelujah. Thank you, Jesus. Hallelujah. Oh, hallelujah. Glory and all the honor. Thank you, Jesus.